3 रन चाहिएको थियो, अन्तिमसम्म नै डर चाहिँ लागेको थियो। जस आजको फिनाले पैसा वसुल भयो भनौँ।
हजुरको पैसा असुल भयो।
मेरो सबैजनाको पैसा वसुल भयो।
समग्र सब
पक्कै पनि सुदूरपश्चिमका फ्यानहरू पनि धेरै नै धेरै नै इन्जोय गर्नुभयो होला म्याच भन्ने आशा छ।
जनकपुरले ट्रफी उचाल्न सफल भएको छ।
देख्न सक्नुहुन्छ, धेरै नै खुसी छु, एकदमै खुसी।
जब यहाँ फाइनल म्याच सुरु हुँदै थियो होइन, कस्तो लागिरहेको थियो आज के हुन्छ कसो हुन्छ भन्ने मनमा कतिको डर अथवा कतिको तपाईँ ढुकढुक कतिको हुनुहुन्थ्यो?
हजुर, 100% चाहिँ स्योर थिएँ कि आज धेरै नै टफ हुनेवाला छ भनेर, किनकि फिनाले हो है। पहिला दुईचोटि हार भइसकेको थियो, जनकपुर बोल्ट्सले पक्कै पनि राम्रोसँग कमब्याक गर्छ भनेर म 100% ढुक्क भएर बसेको थिएँ। त्यही अनुसारको नै भएको भयो।
अब फाइनली यो ट्रफी चाहिँ हातमा आइसक्दाखेरि यो खुसीलाई चाहिँ कसरी सेलिब्रेट गर्नुहुन्छ?
शब्दमा बयान गर्नै सकेको छैन, शब्दै भेट्न सकेको छैन कसरी खुसी व्यक्त गरौँ भनेर। जे होस् मधेस प्रदेशमा आयो है, आफूले सपोर्ट गरेको सुरुदेखि नै सपोर्ट गर्दै आएको आफ्नो टिमले जितेकोमा धेरै नै धेरै नै खुसी छु।
जस्तो आसिफको जुन इनिङ थियो होइन, त्यो चाहिँ यो फाइनलकै लागि बचाएर राख्नु भएको रहेछ उहाँले।
हजुर, पक्कै पनि हाम्रो मधेस प्रदेशका यङ प्लेयरहरूले एनर्जी सङ्कलन गरिराख्नु भएको रहेछ, आज आएर तोडफोड गरिदिनु भयो पिचमा।
जसरी जुन सुदूरपश्चिमका समर्थक र जनकपुरका समर्थकहरू बिच एक खालको त्यो वाद विवाद जस्तो द्वन्द्व एउटा चाहिँ वाक होइन वाद प्रतिवाद जुन भइरहेको थियो होइन, त्यो कुरालाई चाहिँ कसरी लिनुभएको छ यहाँले चाहिँ?
हजुर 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 हजुर। अब म चाहिँ के भन्न चाहन्छु भने हाम्रो पृथ्वीनारायण शाहले एकीकरण गरेको देश हो है, हामी फ्यानहरूले चाहिँ यसलाई विभाजित नगरौँ होला, क्रिकेटलाई समर्थन गरौँ। जे भए पनि हाम्रो नेपाली क्रिकेट यति अगाडिसम्म बढेको छ, त्यसलाई समर्थन गरौँ। यो हुन्छ जति पनि यो प्रदेशमा विभाजित भएर चाहिँ यसरी नगरौँ होला है। अन्तिममा भनेको क्रिकेटको जित हुने नै हो है। त्यसैले दिपेन्द्र सिंह ऐरी पनि धेरै राम्रो प्लेयर हो, यता हाम्रो आरिफ शेख, अनिल शाह पनि धेरै राम्रो प्लेयर हो। त्यसैले हामी प्लेयरहरूलाई सपोर्ट गर्न चाहन्छौँ।
जस्तो दुई भाइको ब्याटल थियो क्या आज, सुदूरपश्चिमबाट चाहिँ आरिफ, यताबाट आसिफ होइन, यो कुरालाई चाहिँ कसरी केही नोटिस गर्नुभएको थियो, अलिकति केही फरक तरिकाले हेर्नुभएको थियो यहाँले
हजुर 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 हजुर। अब दुईचोटि दाइलाई जित्न दिएको थियौँ है, आरिफले पनि दुईचोटि दाइलाई जित्न दिनुभयो, अन्तिममा चाहिँ बाजी भाइले नै मारेर लिएर जानुभयो।
है?
हजुर,
जस्तो अब यो अहिले जुन यहाँ ग्राउन्डमा खुसी सेलिब्रेट भइरहेछ होइन, तपाईँ त मनमा त लड्डु फुटिरह होला पक्कै पनि।
लड्डु हजुर फुटिरहेछ भनौँ, खुसी छु एज अ फ्यान, धेरै नै खुसी छु। धेरै नै यसरी जित, यस्तो जितमा चाहिँ एकदमै हर्षित छु म, किनभने धेरै नै टफ भएको थियो। अन्तिमसम्म पनि 3 बलमा अब 6 रन चाहिएको थियो है, अन्तिमसम्म यति धेरै ढुकढुक भएको थियो, मुटु सम्हाल्न सकेको थिएन, तर धेरै सजिलो जित भयो। धेरै धेरै हजुर, 6 बलमा 3 रन चाहिएको थियो, अन्तिमसम्म नै डर चाहिँ लागेको थियो।
6 बलमा 3 रन,
जस आजको फिनाले पैसा वसुल भयो भनौँ।
हजुरको पैसा असुल भयो समग्र सब।
मेरो सबैजनाको पैसा वसुल भयो। पक्कै पनि सुदूरपश्चिमका फ्यानहरू पनि धेरै नै धेरै नै इन्जोय गर्नुभयो होला म्याच भन्ने आशा छ।
हस्, thank you.
हस्, thank you very much. कहाँ गयो?